हाम्रो बातचित गर्नको निम्ति चाहिँ किन भन्दाखेरि आज हामीले एउटा ऐतिहासिक एउटा कार्यक्रम पनि गर्नमा पायौँ र आज शिलान्यास पनि भयो चौरस्तामा, जुन हजुरहरूले थाहा पाउनै भएको कुरा हो र त्यसलाई आजदेखिको एकदम हामीले एउटा बाटो दिशा देखायौँ। र त्यो पश्चात अब त्यहाँनिर हामीले जति प्रोजेक्ट गर्दैछौँ त्यो प्रोजेक्ट हजुरहरू समक्षमा हामी डिस्प्ले पनि गर्नेछौँ र कतिवटा मिडिया हाउसले त त्यो डिस्प्ले गरि पनि सक्यो त्यो प्रोजेक्ट कस्तो प्रकारको हुन्छ भनेर। र भविष्यमा अब हामीले केही हाम्रा आउँदो जेनेरेसनको निम्ति पस्किन पायौँ भन्ने मलाई लाग्छ र हामीले एउटा एकदमै काम गर्नु पायौँ। त्यसको लागि म हाम्रा जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु। त्यस भन्दै आज फेरि अर्को एउटा हाम्रो के कार्यक्रम थियो भने आज बोर्ड अफ काउन्सिलर्स मिटिङ थियो र बोर्ड अफ काउन्सिलर्स मिटिङमा मोटामोटी राम्रो हाम्रो मिटिङ गयो। हाम्रो अपोजिसनका सबै हाम्रो दाजुभाइ माझमा हामी बसेर राम्रो एउटा दिदीबहिनीहरू बसेर हामीले धेरै दार्जिलिङको निम्ति धेरैवटा पोलिसिसहरू बनाएको छौँ। त्यो पोलिसिसहरू आउँदो विगतको दिनमा निकै दार्जिलिङलाई, हाम्रो जनतालाई, जनसाधारणलाई सपोर्ट हुन्छ भन्ने हामीलाई आशा छ। विशेष गरी जुन हामीले आज बोर्ड अफ काउन्सिलर्समा पास गऱ्यौँ त्यसमध्ये जुन प्रकारको कार्यक्रम हामीले गर्दै आएको छौँ विगतको दिनमा, जुन चाहिँ हामीले पानीको हाइड्रेन्ट प्रोभाइड गर्ने, त्यो पानीको हाइड्रेन्टकै हामीले हेरेर जाँदाखेरि हरेक गाउँवासी हरेक एरियाबाट हामीले पब्लिक हाइड्रेन्टको नै डिमान्ड आएको हामीले महसुस गर्दाखेरि हामीले एउटा विचार गऱ्यौँ कि किन एउटा पोलिसी नै बनाइदिउँ भनेर। र आज हामीले 600 वटा पब्लिक हाइड्रेन्ट लाउने एउटा 32 वटा वार्डमा एउटा हामीले यो बोर्ड अफ काउन्सिलर्समा पास गरेको छौँ, ताकि जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, माने हाम्रो आमा बाबाहरू सबैलाई हामीले पब्लिक हाइड्रेन्ट प्रोभाइड गरेर उहाँहरूलाई यो पानीको समस्याबाट बाहिर निकाल्ने एउटा हाम्रो जमर्को हो। त्यो भन्दै आज त्यो प्रोजेक्टको पनि हाम्रो एउटा बातचित भयो। र अर्को चाहिँ के छ भन्दाखेरि अस्ति हाम्रो 31 तारिकको दिन नेपाली भाषा दिवसमा जुन हामी जिटिएमा मनाएको थियौँ, त्यसमा हाम्रो माननीय जिटिएका अध्यक्ष र हाम्रो पार्टीका अध्यक्ष जिटिए चिफ श्रीमान अनित थापाज्यूले एउटा एनाउन्समेन्ट गर्नुभएको थियो कि हरेक दार्जिलिङ क्षेत्रमा, जिटिए क्षेत्रमा अब हामीले जति पनि बोर्डहरू छ त्यसमा चाहिँ नेपाली भाषामा लेखिएको हुनुपर्छ भन्ने उहाँको एउटा टेक थियो। त्यो विषयलाई आज हामीले बोर्डमा राख्यौँ, बोर्ड अफ काउन्सिलर्स मिटिङमा राख्यौँ र सर्वविद सबै हाम्रा काउन्सिलर्सहरूले यसलाई एकदमै ग्रान्ड welcome दिएर आजदेखिको एउटा अर्डरै हामीले पास गरिदिएको छौँ। र यो अर्डर चाहिँ अब दार्जिलिङ क्षेत्रमा अब जति पनि बोर्ड हामीले लगाउँछौँ जुनै पनि व्यवसायको, त्यसमा चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ लेखेर डिस्प्ले गरेको होस् भन्ने म सम्पूर्ण हाम्रा व्यवसाय गर्नुहुने दाजुभाइ दिदीबहिनीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। र अप्पर पार्टमा नेपालीमा सूचना र लोवर पार्टमा चाहिँ इङ्ग्लिसमा लेखिने सकिन्छ भन्ने उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। र यो प्रकारको उहाँहरूले डिस्प्ले गर्नुभए हामीलाई एकदमै स्वागत हामी गर्दछौँ भनेर पनि हामी भन्न चाहन्छौँ। नबनिएको खण्डमा अब के अब हेर्नुपर्ने हामी त्यसलाई पनि विचारमा राखेको छौँ।
जुन तपाईँले अघि त्यो कलको कुरा गर्नुभयो नि, के भन्छ पब्लिक हाइड्रेन्टको कुरा गर्नुभयो है, 32वटा वार्डमा लगाउने भन्ने। अब एउटा वार्ड त तपाईँको ठुल्ठुलो छ, I'm not clear about that कि कस्तो प्रकारले चाहिँ तपाईँहरूले लगाउनुहुन्छ, एउटै वार्डमा कतिवटा मतलब जस्तो जान्छ?
होइन, अलरेडी हामीले एउटा पहिल्यै प्रिभियस उयसमै हामीले कन्सिडरेसन गरेर कतिवटा जग्गामा नपुगेको जग्गामा हामीले दिइसकेको छौँ। तर कतिवटा जग्गामा सर्भिस लाइन छैन तपाईँको। अब सर्भिस लाइन नहुनाले गर्दाखेरि हामी त्यसमा वञ्चित भएको थियौँ र अब यो प्रोजेक्टले गर्दाखेरि हामीले नपुगेको ठाउँमा हामीले सर्भिस लाइन पनि प्रोभाइड गरेर त्यहाँनिर हामीले वाटर सप्लाई गर्न सक्छौँ भन्ने चाहिँ एउटा प्रोजेक्ट हामीले यो राखेको हो। अब कतिवटा कहाँनिर हुन्छ त्यो हामीले तपाईँको त्यहाँको वार्ड काउन्सिलर्सले जति हामीलाई प्लेस गर्छ त्यो प्लेस गरेको हेतु हामीले उहाँहरूलाई पब्लिक हाइड्रेन्ट प्रोभाइड गर्नेछौँ।
पर्सनल लाइन चाहिँ तपाईँहरूले कस्तो प्रकारले दिनुहुन्छ त्यो पनि सोच्नु छ?
पर्सनल लाइनमा हाम्रो केही पनि उयो छैन अहिले। विशेष गरी पर्सनल लाइनमा के छ भने अहिले थातीमा परेको धेरै वर्षदेखिको बसेको जति पनि पर्सनल माने उहाँहरूको हामीलाई एप्लिकेसन आएको थियो, त्यसलाई प्रायोरिटीमा हामीले दिँदै दिँदै आउँदैछौँ र त्यसको लागि हामीले लिस्ट बनाएको छौँ र लिस्ट हेर्दै हेर्दै हामीले त्यसलाई पास गर्दै गर्दै जाँदैछौँ।
ओके, अनि सेकेन्ड क्वेसन तपाईँले
यो तपाईँले भाषा, यो भाषाको जुन कुरा गर्नुभयो नि, यो भाषालाई लिएर तपाईँले सबैलाई अपिल त गर्दै हुनुहुन्छ, तर अफिसियल तपाईँहरूले अफिसमा चाहिँ कस्तो प्रकारले प्रयोगमा ल्याउनुहुन्छ? किनभने अफिसलाई नै विशेष यसलाई ध्यान दिनुपर्ने हुन्छ।
विशेष गरी अफिसमा पनि हामी नेपाली भाषामा कतिवटा कार्यकलापहरू गर्ने हाम्रो एउटा सुझाव आएको छ, त्यसलाई पनि हामीले एउटा उयसमा राखेको छौँ। र हाम्रो अफिस वर्कमा पनि अब हेर्नुहोस् है, अफिस वर्कमा चाहिँ के हुन्छ भने यो अहिले हामीले कुरा गर्दै गरेको चाहिँ नेपाली भाषामा चाहिँ बोर्डहरूमा लेखेर चाहिँ हामीले पब्लिक माझमा देखाउनु पर्ने हो। र अफिस सेक्सनमा हामीले कम्प्लिटली त्यसलाई फेरि नेपाली भाषामै काम गर्नुपर्ने ट्रान्सफर्म गर्नुमा अलिकति चाहिँ गाह्रो हुन्छ।
अर्को कुरा, अफिसमा जुन बोर्डहरू लागिन्छ होइन, त्यो अफिसियल बोर्ड पनि तपाईँहरूको नेपाली र इङ्ग्लिसमै हुन्छ?
हामी अब त्यो प्रकारमै हामीले यो बोर्डहरू पनि बनाउनेछौँ।
तर ठाउँ ठाउँमा धेरैवटा बोर्डहरूमा बङ्गाली भाषाहरू पनि प्रयोग गरिएको छ। अब फर्दर चाहिँ त्यस बङ्गाली भाषा प्रयोगहरू देख्न सकिँदैन कि के हो?
अब त्यसमा
कि त्यसमा बङ्गाली भाषा र नेपाली भाषा, इङ्ग्लिस भाषा तिनटै हुन्छ कि?
हेर्नुहोस्, अब ल्याङ्ग्वेज ब्यारियर भन्ने हुँदैन, किनभने according to the article I think 21 एउटा freedom of expression, freedom of speech हामीले त्यसलाई एक्सेप्ट गरेको हौँ र हाम्रो फन्डामेन्टल ड्युटी पनि हो कि हामीले कतिपय भाषाहरूलाई हामीले एउटा एक्सेप्ट गरेर नै हामीले बसेको हुनुपर्छ। र अब एउटा हामी स्टेट त बेङ्गलमै छौँ, त्यो हुनाले गर्दाखेरि अब यसमा मलाई लाग्छ नेपाली भाषा हामी के भन्छ बहुसङ्ख्यकले बोलिरहेको भाषा हो दार्जिलिङ क्षेत्रमा, र नेपाली भाषालाई हामीले पहिला प्रायोरिटी दिनुपर्छ। त्यस पश्चात अरू भाषाहरू जो जो पनि व्यवसायी हुनुहुन्छ उहाँहरूले उहाँहरूको चोइस हो, अगर उहाँहरूलाई अरू भाषामा अलिकति मेन्सन गर्नु छ भने उहाँहरूको एउटा चोइस हो, अदरवाइज सबै पनि जति पनि बोर्डमा नेपाली भाषा चाहिँ लेखेकै हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच हो।
तपाईँले कहिलेदेखि सुरुवात गर्नुहुन्छ यसको?
यो त अब अर्डर प्लेस भयो, आज यो बोर्ड अफ काउन्सिल यसले पोलिसी बनाएपछि अब यहाँदेखिको त यो एउटा तपाईँको रेजोल्युसन पास भएपछि यो एउटा ल नै भयो।
सुन्नुहोस् न, तपाईँहरूले यो 600वटा हाइडेनको आज तपाईँहरूले यो प्रपोजलमा ल्याउनु भयो। यो 600वटा हाइडेन तपाईँहरूले पिएचई यहाँ पिउने पानीको लागि तयार गर्दै हुनुहुन्छ र यहाँनिर विशेष चाहिँ यहाँनिर धेरैको प्रश्नहरू हामीलाई पनि ठाउँ ठाउँमा प्रश्नहरू गरिरहेको थियो।
भन्नुहोस्।
यो अमृत जलको लामो समयदेखि थातीमा रहिरहेको छ, यो माथि चाहिँ नगरपालिकाले कसरी लिइरहेको छ, यो माथि काम गरेको छ छैन भन्ने प्रश्नहरू उठिरहेको छ।
जस्तो म बोर्डमा आएँ त्यो पश्चात म अमृत जलको लागि पनि धेरै काम गरिसकेको छु। यसमा मैले हाम्रो चिफ अनित थापाज्यूलाई भुलिन सक्दिनँ, किनभने हामीले धेरैवटा मिटिङ, राउन्ड्स अफ मिटिङ गरिसकेको छौँ। अमृतको विषयमा हेरेर जाँदाखेरि यो 2017 सालमा आएको एउटा प्रोजेक्ट हो। त्योभन्दा अगाडि निकै यसको के भने तपाईँको वर्कआउट फेजमा थियो, त्यहाँबाट तपाईँको काम हुँदै गयो र बिचमा कोभिड भइदियो। कोभिड हुनाले गर्दा यसमा अझै एउटा ढिलाइपन आयो। त्यो ढिलाइपन आए पश्चात अब हाम्रो बोर्ड आए पश्चात हामीले यहीपट्टि नै ध्यान दिँदा दिँदै अहिले तपाईँको अलमोस्ट अब 80% काम चाहिँ सकिएकै जस्तो छ। अब कतिवटा गाउँमा कतिवटा एरियामा त्यो पाइपलाइन बिछाउने काम त्यो छँदैछ। तर यहाँनिर कहाँ इस्यु हुँदैछ भने हाम्रोमा अहिले पब्लिक हाइड्रेन्टसम्मको पानी दिने हाम्रोमा क्षमता चाहिँ देखिँदैछ, तर भोलिको दिनमा हरेक हाउस होल्डलाई पानी दिनको निम्ति त हामीलाई पानी चाहियो नि त, सप्लाई चाहियो नि त, डिमान्ड छ तर सप्लाईको इक्विलिब्रियम त हुनु पऱ्यो नि त, एउटा लेभलमा हुनु पऱ्यो नि त। त्यहाँनिर चाहिँ के हुँदैछ भने demand is high, supply is low. अन्त वाटरको सप्लाई नै लो छ भने त हामीले त्यसलाई सबै हाउस होल्डलाई प्रोभाइड गर्ने क्षमतामा अहिले दार्जिलिङ म्युनिसिपालिटी नभएको मलाई लाग्छ, बुझ्नुभयो। अब यहाँदेखिको के हुँदैछ भने हामीले एउटा अमृत 2.0 को प्रोजेक्टमा हामी लागि परेको छौँ। अमृत 2.0 को प्रोजेक्ट चाहिँ के भन्दाखेरि जति पनि सोर्सहरू छ त्यो सोर्सहरूबाट चाहिँ पानीको भोल्युम बढाउने, तपाईँको भोल्युम बढाउने, दार्जिलिङको जुन चाहिँ रिजर्भर छ त्यहाँनिर चाहिँ त्यो रिजर्भरको भोल्युम बढाएर चाहिँ त्यहाँबाट सप्लाई लाइन फेरि बढाउने, माने त्योपट्टि काम हुँदैछ। विशेष अहिले हाम्रोमा तपाईँको अब रेनी सिजनमा त तपाईँको मनसुनमा त तपाईँको 3 NGT 4 NGT पनि फ्लो हुन्छ, तर यो ड्राई सिजनमा त तपाईँको 1.5 2 NGT चाहिँ हामीले कोसिस गर्दा गर्दा पनि पानी आउँछ, बालासन गरेर कन्ड्युट जुन चाहिँ ब्रिटिसकालीन जमानामा बनेको। अब यो दुइटा गरेर चाहिँ हामीलाई यतिको पानी चाहिँ सप्लाई हुँदैछ, जुन चाहिँले हामीले दार्जिलिङलाई सप्लाई गर्दैछौँ, जहाँनिर चाहिँ हामीले पब्लिक हाइड्रेन्टसम्म चाहिँ दिनु सक्छौँ। अब भन्नुभयो तपाईँले अमृतको प्रोजेक्टको के लेभलसम्म छ भन्दाखेरि I think one week back, एक हप्ता अगाडि खालि हामीले बोक्सी झोडाको ट्याङ्कबाट एउटा ट्रायल गरेको थियौँ। त्यो ट्रायल एकदम सक्सेसफुल भएको छ। पानीको प्रेसर पनि भयङ्कर आयो, प्रेसर राम्रो छ, ट्रायल भयो। जुन चाहिँ तपाईँहरूले देख्नुभयो बाटोमा खन्दै लगेको पाइपको, त्यो खन्नु, हाइवे खन्नु पनि 7 वर्ष लाग्यो यिनीहरूलाई पर्मिसन निकाल्नु। त्यो पर्मिसन निके पश्चात अहिले हाम्रो हाइवेको काम हुँदैछ। त्यो हाइवेको पाइपलाइनमा अस्ति पानी पनि चलाइयो, त्यो चलाइएर प्रेसर राम्रो छ र प्रब्ली अब योपट्टि हामी ध्यान दिनेछौँ। जब सप्लाई बढ्छ then हामीले उहाँहरूलाई पानी प्रोभाइड पनि गर्नेछौँ। र हामीले हाम्रो बोर्ड आएपछि हाम्रो चाहिँ मेन फोकसै पानीमा छ। जस्तो अगमेन्टेसन अफ स्प्रिङ वाटर छ, हाम्रोमा नेचुरल स्प्रिङ धेरै जग्गामा छ, बुझ्नुभयो। अब त्यो नेचुरल स्प्रिङलाई पनि हामीले काहीँ न काहीँ जग्गा दिनुपर्छ, किनभने धाराको पानीमै हाम्रो मान्छे डिपेन्डेन्ट छ। भोलिको दिनमा अमृतकै पानी आयो भने पनि तपाईँलाई आधा घन्टा एक घन्टा पानी आउला, जुन चाहिँ इनफ नहोला, अब डेली बेसिसमा नआउला। अब जस्तो पब्लिक हाइड्रेन्ट छ भने त्यो पब्लिक हाइड्रेन्टले त कम्पेन्सेट गर्छ नि तपाईँको, बुझ्नु भएन। त्यो प्रकारको एउटा सप्लाईमा हामीले चेनमा हामीले एउटा काम गरिरहेको छौँ भन्दैछौँ। अब जुन चाहिँमा चाहिँ तपाईँको स्प्रिङ वाटर अगमेन्टेसनले पनि पब्लिकलाई पानी एउटा दिने, सप्लाई दिने एउटा जग्गा त बनिन्छ। जुन चाहिँ अस्ति तपाईँहरूको राजबारीमा हामीले एउटा पाइलट प्रोजेक्ट गरेको थियौँ, जहाँनिर तलबाट पानीलाई पम्प गरेर ल्याएर माथिल्लो भागमा पानी सप्लाई गर्ने, जुन चाहिँ एउटा सक्सेसफुल प्रोजेक्ट भएको छ। त्यस्तो प्रोजेक्टपट्टि पनि काम गर्दैछौँ ताकि दार्जिलिङको पब्लिकलाई पानीको दुःख चाहिँ नहोस् आउँदो समयमा भन्नेपट्टि हामी काम गरिरहेका छौँ र मलाई लाग्छ अब यो काम अझै जारी नै रहनेछ।
भाषा लछप्पै गल्तीहरू हुन्छ नि, यसलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले लिइरहनु भएको छ?
अब त्यसको लागि पनि हामी एक्सपर्ट्सहरूसँग बस्छौँ, जो भाषामा एक्सपर्ट्स हुनुहुन्छ उहाँहरूकोबाट हामी राइटअप लिन्छौँ कि कुन कस्तो खालके सब्जेक्टिभ वेमा चाहिँ हामीले डिस्प्ले गर्न सक्छ, त्यसमा हामी बातचित गरेर उहाँहरूसँग बसेर बातचित गरेर डिसाइड गर्छौँ।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
नमस्कार सम्पूर्णमा र आज हजुर समक्ष आउनुको।